हामी सङ्गति सुरु गर्नेछौँ। सबैलाई जय मसीह। हुन्छ, हामी यस समय सुरुको प्रार्थना गर्नेछौँ। र तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। र आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ र तपाईँ जीवित अनि दयालु परमेश्वर, तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छौँ। अनि आजको सङ्गतिलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्, धन्यवाद छ प्रभु। अनि प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, आज बोलिने वचनहरूलाई प्रत्येक भागहरूलाई तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय केही कोरसहरू भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी 73 नम्बरको भजनलाई गाउनेछौँ है सुरुमा। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम, सारा भुलो भरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। सारा भुलो भरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो वाणी सुन मन लगा, चढाउँदै हृदय भेटी उनलाई। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम, येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम, नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै चढाउँ ख्रीष्टलाई मन, रमाउँदै गरौँ उनको भजन। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम। आमेन। आउनुहोस्, हामी एउटा अर्को भजनलाई पनि गर्नेछौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी 501 नम्बरको भजनलाई हामी सबैजना मिलेर गाउनेछौँ है। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने प्रशंसा योग्य परमेश्वरको पूजा हामी, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पूजा हामी, सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ। तपाईँ राजाहरूका राजा परमेश्वर र जसले हामीलाई बचाउनु भएको छ, र जसले हामीलाई छुटकारा दिनुभएको छ, जसले हामीलाई अनन्त जीवन दिनुभएको छ। प्रभु, धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छौँ प्रभु। र तपाईँले हामीलाई अनन्त जीवन दिनुभयो, तपाईँले हामीलाई अनन्त छुटकारा दिनुभएको छ। र पापहरूलाई प्रभु त्यो क्रुसमा टाँग्नु भएको छ। अनि हामीलाई प्रभु त्यो अनन्त जीवन दिनुभएको छ, त्यो सदा रहने जीवन दिनुभएको छ प्रभु। र तपाईँलाई धन्यवाद दिन्छौँ त्यो जीवनको निम्ति। र तपाईँ हाम्रो निम्ति मारिनु भएको छ, अनि तपाईँले हामीलाई विजय दिनुभएको छ प्रभु, धन्यवाद छ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, मेरो येशूलाई हो सदा सर्वदा। आमेन। आमेन। प्रभु धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ। तपाईँ जीवित अनि दयालु परमेश्वर। प्रभु धन्यवाद छ, धन्यवाद छ भन्ने प्रभु माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ। र आउनुहोस्, हामी यो समय केही सूचनाहरू सुन्नेछौँ। सूचनाहरू, हाम्रो केही नयाँ सूचनाहरू छन् है। अनि नयाँ सूचना भनेको चाहिँ हाम्रो केराबारीमा चाहिँ कन्फरेन्स हुँदैछ है, कन्फरेन्स हुँदैछ। यो चाहिँ हाम्रो निम्ति अत्यन्तै उत्साहको कुरा हो होइन, अनि हाम्रो निम्ति अत्यन्तै खुसीको कुरा हो। यही वैशाख हाम्रो 14देखि 16 गतेसम्म चाहिँ हाम्रो केराबारीमा, केराबारी ग्रेटर ग्रेस चर्चमा चाहिँ हाम्रो कन्फरेन्स हुँदैछ। हाम्रो पूर्वदेखि पश्चिम होइन, त्यहाँनिर पास्टरहरू आउँदै हुनुहुन्छ, मिसनरीहरू आउँदै हुनुहुन्छ। त्यसपछि होइन केही पास्टरहरू इन्डियादेखि पनि आउँदै हुनुहुन्छ, होइन काठमाडौँदेखि पास्टरहरू आउनुहुन्छ है। अनि यो चाहिँ हाम्रो निम्ति अत्यन्तै अवसरको कुरा हो अनि खुसीको कुरा हो। अनि यो होइन हाम्रो निम्ति चाहिँ, अनि त्यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी उपस्थिति हुनेछौँ होइन त्यो ठाउँमा। अनि यो चाहिँ अत्यन्तै सुन्दरको कुरा छ होइन। हामी 3 दिनको निम्ति हामीले समय छुट्याउन सक्छौँ होइन त्यस ठाउँको निम्ति होइन। त्यहाँनिर कन्फरेन्स हजुर वैशाख 14, 15, 16 गते चाहिँ हजुर।
14, 15, 16मा। वैशाखी।
अनि हामी चाहिँ त्योभन्दा पनि अगाडि जानेछौँ होइन, किनकि हामी व्यवस्थापन गर्नुपर्छ होइन।
चैत कि वैशाखमा भन्नु?
वैशाख, वैशाख, वैशाख 2083 वैशाख यहाँनिर 14 गतेदेखि हाम्रो 16 गतेसम्म हुनेछ।
ए।
अनि यो चाहिँ अत्यन्तै सुन्दर हुनेछ है। अनि त्यसपछि हाम्रो होइन सुसमाचारहरू भइरहेको छ। त्यसपछि यहाँनिर न्यु रोड लाइनमा सङ्गति भइरहेको छ। त्यसपछि महादेव चोकमा पनि सङ्गति भइरहेको छ। तपाईँहरूलाई स्वागत छ है, तपाईँहरू आउन सक्नुहुन्छ। र आउनुहोस्, हामी यो समय छोटो परिचयको वचनलाई हामी सुन्नेछौँ। त्यसपछि हामी अन्तिममा हामी मुख्य वचन सुन्नेछौँ। अन्तिममा हामी भेटी पनि उठाउनेछौँ है। आउनुहोस्, हामी यो समय रोमीको पुस्तकलाई हामी हेर्नेछौँ। त्यही अध्यायलाई थोरै हामी पदलाई हामी हेर्नेछौँ। रोमी 1 को हामी 18 पदलाई हामी एकचोटि हेरौँ त। 18, 19, लगभग 24 पदसम्म हामी हेर्नेछौँ। यसरी लेखिएको छ, किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरूकहाँ प्रकट गर्नुभएको छ। आमेन। यहाँनिर हामी हेर्छौँ भने चाहिँ, अनि आज संसारमा हामी हेर्छौँ भने चाहिँ धेरै खालका मानिसहरू हामी पाउन सक्छौँ होइन। धेरैले होइन धेरै परमेश्वरहरू छन् भन्छन्, धेरैले त्यहाँनिर परमेश्वरै छैन भन्छन्, धेरैले होइन हामी चाहिँ होइन बाँदरबाट आएको होइन बिग ब्याङ थ्योरीबाट आएको हामी भनेर धेरैले भन्छन् होइन। अनि धेरैले होइन यस्ता थुप्रै सिद्धान्तहरू भएका हामी पाउन सक्छौँ। तर जब हामी बाइबलमा हामी हेर्छौँ भने चाहिँ, बाइबलमा चाहिँ हामी हेर्छौँ भने चाहिँ बाइबलमा चाहिँ मानिसलाई चाहिँ परमेश्वरले बनाउनु भएको होइन र? मानिसलाई चाहिँ परमेश्वरले बनाउनु भएको हामी पाउन सक्छौँ। वास्तवमा परमेश्वर हुनुहुन्छ होइन र? वास्तवमा चाहिँ यहाँनिर परमेश्वर हुनुभएको हामी पाउन सक्छौँ होइन र? वास्तवमा चाहिँ परमेश्वर हुनुहुन्छ। जस्तै त्यसपछि हामी हेर्छौँ भने 20 पदमा, किनभने संसारको उत्पत्तिदेखि नै, हेर्नुहोस् है, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू, हेर्नुहोस् त, नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। हेर्नुहोस् त, यहाँनिर हामी हेर्छौँ भने चाहिँ परमेश्वरले आफ्नो गुण चाहिँ प्रकट गर्नुभएको छ होइन र? परमेश्वरले चाहिँ आफ्नो गुण चाहिँ छर्लङ्ग देखा पार्नुभएको हामी पाउन सक्छौँ। जस्तै तपाईँले होइन आफैलाई हेर्दा पनि हामी परमेश्वर हुनुहुन्छ भनेर थाहा गर्न सक्छौँ होइन र? धेरै मानिसहरूले चाहिँ हाम्रो शरीर चाहिँ होइन त्यहाँनिर एउटा सानो कोषबाट बहुकोषबाट होइन जोडिँदै कोष जोडिँदै कोष जोडिँदै एउटा चट्टानबाट उत्पन्न भएको भनेर भन्छन् धेरैले होइन, अरबौँ सालपछि भनेर भन्छन्। तर बाइबलले भन्छ हाम्रो शरीरलाई चाहिँ परमेश्वरले बनाउनु भएको, हेर्नुहोस् त, सातौँ दिनमा परमेश्वरले बनाउनु भएको भनेर हामी थाहा गर्न सक्छौँ। हेर्नुहोस् त, अनि यहाँनिर यो पहाडहरूलाई हामी देख्न सक्छौँ होइन, त्यसपछि हिमाललाई देख्न सक्छौँ, त्यसपछि होइन चन्द्रमा जहाँ हुनुपर्ने हो त्यहीँ छ, सूर्य जहाँ हुनुपर्ने हो त्यहीँ छ। हेर्नुहोस् त, अनि यी कुरालाई हामी हेर्छौँ भने चाहिँ अनि पृथ्वीलाई परमेश्वरले शून्यतामा झुन्ड्याउनु भएको छ, ताराहरू असङ्ख्य छन् होइन र? यी सम्पूर्ण कुराहरूलाई हामी हेर्ने हो भने चाहिँ अनि परमेश्वरको अदृश्य गुणहरू चाहिँ छर्लङ्ग देखा परेका छन्। हेर्नुहोस् त, परमेश्वर चाहिँ वास्तवमा हुनुहुन्छ। हेर्नुहोस् त, परमेश्वर चाहिँ वास्तविक हुनुहुन्छ। अनि हामीलाई चाहिँ यो कुरा थाहा छ कि परमेश्वर वास्तवमा हुनुहुन्छ होइन र? होइन, परमेश्वर चाहिँ वास्तवमा हुनुहुन्छ अनि हाम्रो हृदयमा काम गर्नुहुन्छ। हेर्नुहोस् त, अनि परमेश्वर चाहिँ वास्तवमा हुनुहुन्छ भनेर चाहिँ हामी ढुक्क हुन सक्छौँ। त्यसपछि 21 पद हेरौँ त, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूलाई उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न त धन्यवादी नै भए। हेर्नुहोस् त, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूले मूर्ख हृदय अँध्यारो भए। हेर्नुहोस् त, यहाँनिर हामी हेर्छौँ भने चाहिँ यहाँनिर परमेश्वरले यहाँनिर हामी फेरि एकचोटि पढौँ, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूलाई उहाँले उनीहरूलाई चाहिँ महिमा दिएनन्। त्यहाँ जब हामी हेर्छौँ भने चाहिँ अब मानिसहरूले परमेश्वरलाई खोजिरहेका छन् होइन र? परमेश्वरलाई खोजिरहेका हामी पाउन सक्छौँ। अनि त्यसपछि खोज्ने क्रममा चाहिँ होइन परमेश्वरलाई नदेखेपछि उनीहरूले होइन ढुङ्गालाई परमेश्वर हुनुहुन्छ होइन, त्यो ईश्वर सूर्यदेव होइन, त्यहाँनिर यस्ता थुप्रै कुराहरू चाहिँ उनीहरूले भनिरहेका हामी पाउन सक्छौँ। आज संसारमा हामी हेर्छौँ एउटा होइन अलिक ठुलो रुख देख्नुहुन्न, त्यहाँनिर चाहिँ पूजापाठ सुरु भइहाल्छ होइन, त्यहाँनिर यही नै ईश्वर हो भनेर चाहिँ मानिसहरूले पूजा गरेका हामी पाउन सक्छौँ होइन। त्यहाँनिर परमेश्वरलाई दिने महिमा चाहिँ त्यहाँ नदिएका हामी पाउन सक्छौँ। तर जब हामी हेर्छौँ भने चाहिँ हामी विश्वासीहरू हौँ अनि हामी चाहिँ परमेश्वरलाई महिमा दिन्छौँ। जस्तो परमेश्वरको महिमा गर्ने मानिसहरू हौँ हामी चाहिँ, जस्तो परमेश्वरलाई प्रशंसा गर्ने मानिसहरू हौँ। हेर्नुहोस् त, अनि हामी जहिले पनि धन्यवादी हुन्छौँ। जस्तो बिहानै उठेर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ होइन, परमेश्वरले नयाँ दिन दिनुभयो, परमेश्वरले नयाँ कृपा दिनुभयो हाम्रो निम्ति होइन। पर जब हामी हाम्रो अगाडि खाना आउँछ हेर्नुहोस् त, हाम्रो अगाडि होइन त्यहाँनिर भोजन आउँछ अनि त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हेर्नुहोस् त, अनि हाम्रो निम्ति परमेश्वरले अनि फ्रीमा अक्सिजन दिनुहुन्छ होइन, त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हेर्नुहोस् त, अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। तर संसारमा हामी हेर्छौँ भने चाहिँ साँचो ईश्वरलाई चाहिँ महिमा दिएका छैनन्, साँचो ईश्वरलाई चाहिँ परमेश्वरलाई दिनुपर्ने चाहिँ महिमा नदिएका हामी पाउन सक्छौँ। अनि परमेश्वरलाई हामीले जानेका छौँ, परमेश्वरलाई हामीले बुझेका छौँ अनि हामी उहाँलाई महिमा दिन्छौँ, उहाँको प्रशंसा गर्छौँ। यसरी हेर्नुहोस् त, हामी यसरी भेला हुन्छौँ, उहाँलाई उचाल्छौँ, उहाँको वचन सुन्छौँ। जब यी वचनहरूद्वारा हामी सुन्छौँ भने वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्छौँ। जब हामी बाइबललाई अध्ययन गर्छौँ भने वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्छौँ। हेर्नुहोस् त, जब हामी यो सृष्टिलाई हेर्छौँ भने वास्तवमै परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा गर्छौँ। अनि जहिले पास्टर गणेशले भन्नुहुन्छ होइन, हाम्रो हृदयमा नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको जानकारी छ होइन र? हृदयमा नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको चाहिँ जानकारी भएको हामी पाउन सक्छौँ। त्यसपछि 22 पदलाई हामी एकचोटि हेरौँ त, बुद्धिमान छौ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने। हेर्नुहोस् त, संसारमा आज हामी हेर्छौँ भने के हुन्छ होइन, त्यहाँनिर मानिसहरू चन्द्रमामा पुग्छन्। हेर्नुहोस् त, मानिसहरू त्यहाँनिर मङ्गल ग्रहमा पुग्ने तयारी गरिरहेका छन्। हेर्नुहोस् त, मानिसहरू अझ धेरै होइन त्यहाँनिर टेक्नोलोजीहरू होइन, त्यसपछि अझ धेरै कुराहरू बुद्धिमान बन्न खोजिरहेका छन्। तर त्यहाँनिर वास्तवमा परमेश्वर हुनुहुन्न भन्ने कुरा उनीहरूले थाहा पायो भने के उनीहरूले भन्छन् भने के हुन्छ होइन? त्योभन्दा मूर्ख कुरा के हुन्छ हेर्नुहोस् त। त्यहाँनिर भजन सङ्ग्रह 14:1 भन्छ, त्यहाँनिर मूर्खले आफ्नो हृदयमा भनेको छ। भजन सङ्ग्रह 14:1 पदमा मूर्खले चाहिँ आफ्नो हृदयमा चाहिँ परमेश्वर हुनुहुन्न भनेर भन्छ, होइन र? आज संसारमा चाहिँ त्यहाँनिर जति धेरै बुद्धि, सांसारिक बुद्धि आउँदै गयो त्यति धेरै मानिसहरूले चाहिँ परमेश्वर हुनुहुन्न भन्ने कुरा चाहिँ भन्छन्। तर हामीलाई थाहा छ परमेश्वर वास्तविक हुनुहुन्छ, होइन र? हामीलाई थाहा छ परमेश्वर जीवित हुनुहुन्छ। 23 पदमा हामी हेरौँ त, र विनाशी परमेश्वरको महिमालाई, हेर्नुहोस् त, विनाशी, अविनाशी, सरी, विनाशी भन्छ, अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। हेर्नुहोस् त, यहाँनिर हामी हेर्छौँ भने चाहिँ अनि हामी किन मूर्ति पूजा गर्दैनौँ, होइन? हेर्नुहोस्, हामी किन मूर्ति पूजा गर्दैनौँ त भन्दाखेरि हामीलाई वास्तविक परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा छ। हेर्नुहोस् त, हामी किन त्यहाँनिर यो के अरे मन्दिर जाँदैनौँ त भन्दाखेरि हामी वास्तविक परमेश्वर हामीले चिनेका छौँ। जस्तो वास्तवमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस् त, हामी किन त्यहाँनिर बलिदानहरू चढाउँदैनौँ? हामीलाई थाहा छ कि येशू ख्रीष्ट हाम्रो बलिदान भइसक्नु भएको छ, होइन र? येशू ख्रीष्ट हाम्रो निम्ति रगत बगाइसक्नु भएको छ भन्ने कुरा हामीलाई थाहा छ। अनि यो चाहिँ हामी यो कुरामा सुनिश्चित हुन आवश्यक छ कि परमेश्वर वास्तविक हुनुहुन्छ अनि परमेश्वरले हाम्रो हृदयमा चाहिँ काम गर्नुहुन्छ अनि हामी जहिले पनि उहाँको महिमा गरिरहन्छौँ, होइन र? जहिले पनि हामी उहाँको महिमा गरिरहन आवश्यक छ। आमेन। हुन्छ, हामी यस वचनलाई यतिकै राख्नेछौँ अनि मुख्य वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मुख्य वचनलाई प्रभु तपाईँले आशिष दिनुभएको होस् प्रभु। अनि वास्तवमा तपाईँ को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ अनि तपाईँको महिमा गर्छौँ। हामीले तपाईँको महिमालाई हामीले अन्य कुराहरूसँग साटेका छैनौँ, तर तपाईँलाई हामीले महिमा दिएका छौँ प्रभु। धन्यवाद छ। अनि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको दासलाई सहायता गर्नुभएको होस्, तपाईँको सम्पूर्ण कुराहरू प्रभु हामी प्रत्येकलाई अभिषेक गर्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी पास्टर मार्शललाई स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा। ओके, आज हामी मत्ती 11:28बाट हेर्नेछौँ ल, 28, 29, 30बाट। कति भने मैले?
मत्ती 11:28।
ओके, मत्ती 11:28देखि 30सम्म ल म पढ्नेछु ल। यहाँ यस्तो लेखेको छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ। यो कसले बोल्दै हुनुहुन्छ? येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ, होइन? अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। आमेन। र विशेष गरेर चाहिँ यहाँ येशू ख्रीष्टले चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँ र मलाई चाहिँ बोलाउँदै हुनुहुन्छ, होइन? के भनेर बोलाउँदै हुनुहुन्छ उहाँले चाहिँ? कि म कहाँ आओ भनेर चाहिँ उहाँले के गर्नुहुन्छ? बोलाउँदै हुनुहुन्छ। जस्तै होइन, हामी विवाहमा के गर्छौँ? एउटा इन्भिटेसन कार्ड बनाउँछौँ, निमन्त्रणा कार्ड बनाउँछौँ र त्यस पछाडि के गर्छौँ हामी? के गर्छौँ? बाँड्छौँ। जसको अर्थ चाहिँ के हो? त्यो व्यक्तिलाई चाहिँ आदरपूर्वक चाहिँ के गरेको? बोलाइएको, होइन? तपाईँ कि मेरो छोराको वा छोरीको, मेरो नाति नातिनाको विवाहमा चाहिँ के गर्नुहोस्? उपस्थिति हुनुहोस् र के गर्नुहोस्? विवाहको भोजको चाहिँ आनन्द उठाउनुहोस् भनेर चाहिँ निमन्त्रणा दिएको हो नि त, होइन? त्यस्तै यहाँ येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ? तपाईँ र मलाई चाहिँ बोलाउनुहुन्छ। कसले बोलाउनु भएको? सारा सृष्टिको मालिकले, होइन? जो सर्वोच्चको परमेश्वर हुन्छ, जुन परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, अनि उहाँले चाहिँ के गर्नुभएको छ, तपाईँ र मलाई चाहिँ बोलाउनु भएको छ। होइन, हामी जीवनको हरेक परिस्थितिमा, कठिन परिस्थितिमा होस्, पीडाको अवस्थामा होस्, चाहे तनावको परिस्थितिमा किन नहोस्, होइन, चाहे पाप गरेको अवस्थामा किन नहोस्, चाहे परिवारको बोझले, समाजको बोझले, भनौँ न विभिन्न तरिकाको बोझले दबेको अवस्थामा किन नहोस्, येशू ख्रीष्टले के गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ उहाँ कहाँ चाहिँ बोलाउनुहुन्छ। होइन, व्यक्तिगत रूपमा र एकान्तमा चाहिँ के गर्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ बोलाउनुहुन्छ, ताकि तपाईँ र म मात्र, भन्नु मतलब चाहिँ ख्रीष्ट येशू र म मात्र त्यो स्थानमा हुन सकौँ। होइन, ख्रीष्ट येशू र मेरो मात्र के होस्, घनिष्ठ सङ्गति होस् भनेर चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ बोलाउनुहुन्छ। किन बोलाउनुहुन्छ त होइन, जुन कुरा चाहिँ अब हामी हेर्नेछौँ होइन। यूहन्ना 10 अध्यायमा अस्ति पनि हामीले प्रचार गरेको थियौँ होइन, यूहन्ना 10 अध्यायमा छ होइन, किन बोलाउनुहुन्छ त होइन, जुन कुरा चाहिँ हामी देख्न सक्छौँ होइन। अनि 3 पदमा होइन, उसैको निम्ति ढोकैले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन्। कसको स्वर सुन्छन् रे? उहाँको स्वर सुन्छन् होइन, येशू ख्रीष्टको स्वर सुन्छन्। यहाँ भेडा भन्नेलाई चाहिँ को हो त होइन, यसलाई चाहिँ भेडा भनेर चाहिँ एउटा दृष्टान्तको रूपमा चाहिँ नयाँ जन्म पाएको विश्वासीलाई चाहिँ बताइएको छ होइन। अनि विश्वासीहरू चाहिँ के हो, एक प्रकारले भेडा हो भन्नु मतलब गोठालोले जहाँ जहाँ डोराउँछ त्यहीँ त्यहीँ जान्छ नि त होइन भेडा। अनि त्यसैले चाहिँ यहाँ के भनेको छ, भेडाहरूले चाहिँ उहाँको स्वर सुन्छन्। वास्तवमा तपाईँ र म चाहिँ उहाँको आवाज सुन्नलाई चाहिँ बोलाइएका छौँ। अनि हाम्रो सम्बन्ध चाहिँ उहाँको आवाज सुनाइबाट चाहिँ के हुन्छ, सुरुवात हुन्छ होइन, स्टार्ट हुन्छ। जब हामीले उहाँको सुसमाचारलाई सुन्यौँ, त्यहाँबाट के गर्यौँ, हामीले उहाँमाथि विश्वास गऱ्यौँ। अनि आज दैनिक रूपमा पनि हामी के गर्छौँ, बाइबल पढ्दाखेरि हामी उहाँको आवाजलाई सुन्छौँ र उहाँसँग के हुन्छ, हाम्रो घनिष्ठ सङ्गति चाहिँ भएको चाहिँ हामी पाउन सक्छौँ। अनि त्यसैले उहाँले बोलाउनुहुन्छ, के गर्न बोलाउनुहुन्छ, उहाँको आवाज सुन्नलाई। तर यहाँ अर्को पनि आवाज छ, के छ होइन, जुन पद चाहिँ 5 पदमा छ होइन, तर तिनीहरूले कुनै रीतिले बिरानो मानिसलाई पछ्याउने छैनन्, तर त्यसदेखि भाग्नेछन्, किनकि बिरानाहरूको स्वर तिनीहरूले चिन्दैनन्। अनि यहाँ येशू ख्रीष्टको आवाज छ, गोठालाको आवाज छ, र एक प्रकारले यहाँ बिरानाहरूको पनि आवाज छ। भन्नु मतलब जो चाहिँ येशू ख्रीष्टभन्दा बाहिरको आवाजहरू छ यहाँ होइन, ती आवाज चाहिँ यहाँ के गर्दैन, उनीहरूले चाहिँ सुन्दैन। अनि त्यसैले यहाँ बिरानाको आवाज छ, त्यसैले के गर्नुहुन्छ, येशू ख्रीष्टले चाहिँ उहाँ कहाँ चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको आवाज सुन्न बोलाउनुहुन्छ। होइन, उहाँको आवाजले चाहिँ के भन्छ त होइन, चिन्ता नगर होइन, के नगर, चिन्ता नगर, दुखित नहो, अरूलाई दोष नलगाऊ, नडराऊ, तर म कहाँ आओ र के गर, मैले चाहिँ तिमीहरूलाई प्रेम गर्दो रहेछु भन्ने कुरा चाहिँ बुझ भन्ने कुरा चाहिँ हामी उहाँको आवाजबाट चाहिँ हामी सुन्न सक्छौँ। त्यसैले हरेक परिस्थितिमा चाहिँ हामी उहाँ कहाँ चाहिँ जान आवश्यकता छ उहाँको आवाज सुन्नलाई। अनि हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरु म कहाँ आऊ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ बोलाउनुहुन्छ। अनि उहाँले चाहिँ नाम काडी काडी बोलाउनुहुन्छ। त्यहाँ शत्रुको आवाज छ, शत्रुले पनि तपाईँ र मलाई बोलाउँछ होइन। शत्रुले चाहिँ तपाईँ र मेरो नाम काड्न चाहँदैन, तपाईँ र मेरो भनौँ न अफिसलाई उसले चाहिँ व्याख्या गर्न चाहँदैन। जस्तै पास्टरलाई पास्टर भन्न लजाउँछ होइन शत्रुले चाहिँ। तर यहाँ येशू ख्रीष्टको आवाज छ जसले चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ तपाईँ र मलाई बोलाउनुहुन्छ। अनि कसलाई बोलाउनुहुन्छ होइन, हे सबै परिश्रम गर्ने हो। यो परिश्रम गर्ने भनेको चाहिँ कस्तो त भन्नु मतलब एकदम कठिन कार्य गर्नेहरू होइन, अनि कार्य गर्दा गर्दा चाहिँ थाकेकाहरू, निरन्तर परिश्रम गर्ने मानिसहरू। कस्तो परिश्रम भने यसमा जे पनि हुनसक्छ होइन। जस्तै एउटा आमाको परिश्रम हुन्छ नि त होइन, उठ्ने बित्तिकै उसले के गर्छ, छोराछोरीको निम्ति ब्रेकफास्ट बनाइदिन्छ, खाजा खुवाइदिन्छ, त्यस पछाडि के गर्छ, छोराछोरीलाई पढाउँछ, त्यस पछाडि लन्च बनाएर खुवाइदिन्छ, त्यस पछाडि के गर्छ, ऊ काम गर्न जान्छ, त्यस पछाडि छोराछोरीलाई स्कुलबाट लिएर आउँछ, त्यस पछाडि उनीहरूलाई के गरिदिन्छ, खाजा बनाइदिन्छ, त्यस पछाडि बेलुका डिनर बनाइदिन्छ, त्यस पछाडि सम्पूर्ण भाँडाकुँडा माझ्छ होइन, त्यस पछाडि के हुन्छ, घर सबै सफा गरेपछि ऊ सुत्छ होइन। अनि त्यो दौरानमा चाहिँ ऊ के हुन्छ, अत्यन्त रूपमा फ्रस्ट्रेसन हुन्छ, थाहा भएको कुरा होइन। त्यसैले येशू ख्रीष्टले भन्नुहुन्छ, हे सबै परिश्रम गर्नेहरू, कठिन परिश्रम गर्नेहरू के हो, म कहाँ हो। अनि त्यस पछाडि पहिलो तिमोथी 5:17 पनि पास्टरहरूलाई भनेको छ कि कडा मेहनत गर्नेहरू। अनि येशू ख्रीष्टले पास्टरहरूलाई पनि बोलाउनुहुन्छ, म कहाँ हो, अनि मेरो आवाज सुन्नलाई आऊ भनेर चाहिँ उहाँले चाहिँ बोलाउनुहुन्छ। अनि त्यस पछाडि भारीले दबिएकाहरू भनेको छ होइन।
के हो त्यो भारीले दबेको भने? पापको बोझले दबिएकाहरू, अनि व्यवस्थाको कठिनताले उनीहरू दबिएका छन्। एक प्रकारले भन्छौँ भने इस्राएलीको लिडरहरूले चाहिँ इस्राएलीहरूलाई चाहिँ दबाएको छन्, पुजारीले दबाएको छ, शास्त्री फारिसी सदुकीहरूले चाहिँ दबाएको चाहिँ हामी थाहा पाउँछौँ। अनि गह्रौँ भारीले दबाएको भनौँ त आत्मिक यो भारीले चाहिँ जहिले पनि तपाईँहरू मलाई आत्मिक रूपमा चाहिँ चिन्ता गर्ने बनाउँछ होइन, आत्मिक चिन्ता चाहिँ उत्पादन गर्दछ। त्यस पछाडि मानिसहरूले नियम बनाउँछन्, यो गर्ने त्यो नगर्ने, यो गर्ने त्यो नगर्ने। त्यस पछाडि के हुन्छन् उनीहरू चाहिँ परमेश्वरदेखि चाहिँ उनीहरू चाहिँ टाढा भएको चाहिँ हामी थाहा पाउँछौँ। कारण किन? शैतानले चाहिँ त्यस्तो बनाउँछ तपाईँ र मलाई। जब हामीले नियम बनाउँछौँ र त्यो नियमलाई हामीले पालना गर्दैनौँ, त्यस पछाडि हामी के हुन्छौँ, आफूले आफूलाई चाहिँ दण्डित महसुस गर्छौँ। अनि मैले त्यो पाप नगरेको हुन्थ्यो होइन, त्यस्तो नगर्नु पर्ने थियो मैले भन्ने कुरा चाहिँ हामी के हुन्छौँ, दण्डित महसुस चाहिँ गर्दछौँ। त्यस पछाडि अर्को हेर्छौँ भने हामी बोझले दबेको मानिसहरूले चाहिँ परमेश्वरको अभिषेकलाई चाहिँ महसुस गरिरहेको हुँदैन। अनि यो बोझले दबेको मानिसहरूले चाहिँ परमेश्वरको अभिषेकलाई महसुस गर्दैनन् अनि उनीहरूले परमेश्वरको उपस्थितिलाई पनि महसुस गरिरहेको हुँदैन। र उनीहरूले जे महसुस गर्छन् र जे महसुस गरिरहेको हुँदैनन् त्यसको आधारमा उनीहरूले के गर्छन्, आफूलाई दण्डित गर्छन् अनि आफूमा नै हराउँछन् कि राम्रो कुरा खोज्दा खोज्दा। तर येशू ख्रीष्टले भन्नुहुन्छ, चिन्तित नहो, न म कहाँ आऊ, म तिमीहरूलाई के दिन्छु, आराम दिन्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसैले प्रियहरू, तपाईँ र मेरो जीवनमा के भइरहेको छ ख्रीष्ट येशूलाई ठ्याक्कै थाहा छ। त्यसैले उहाँले भन्नुहुन्छ कि म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। तिमीहरू अरू ठाउँमा गयो भने तिमीहरूले कहिले पनि विश्राम पाउन सक्दैनौ। हामीलाई अरू कुनै पनि कुराले तपाईँ र मलाई आराम दिन सक्दैन, तपाईँ र मेरो प्राणलाई। अनि यो प्राण चाहिँ चिन्तित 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 मात्र भइरहन्छ। तर येशू ख्रीष्ट कहाँ गयो भने चाहिँ के गर्नुहुन्छ उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ आराम दिनुहुन्छ। होइन, तनाव भएको अवस्थामा, प्रेसर भएको अवस्थामा, पीडा भएको अवस्थामा, अनि त्यस पछाडि चिन्तित भएको अवस्थामा चाहिँ हामी के गर्न आवश्यकता छ, येशू ख्रीष्ट कहाँ गएर चाहिँ उहाँको आवाज सुन्न चाहिँ एकदम आवश्यकता छ। अनि त्यस पछाडि यो भारीले दबिएको बेलामा, परिश्रम गरिरहेको बेलामा, विश्राम नपाएको अवस्थामा चाहिँ होइन, परमेश्वरको उपस्थिति महसुस नगरेको बेलामा भनौँ न होइन, परमेश्वरको जागृति महसुस नगरेको अवस्थामा, परमेश्वरको अभिषेक महसुस नगरेको अवस्थामा चाहिँ आफैलाई नकुट्नु, भनौँ न त आफूले आफूलाई चाहिँ तुच्छ नठान्नु चाहिँ के हो, विश्वासी जीवन हो। होइन, हामी आत्मिक रूपमा चिन्ता गर्छौँ अनि हामी जस्तो हुनुपर्ने त्यस्तो नभइराखेको हुन्छौँ होइन। अनि त्यो समयमा चाहिँ हामीले के गर्नु हुँदैन, आफूले आफूलाई चाहिँ पिट्नु हुँदैन होइन, आफूले आफूलाई चाहिँ तुच्छ ठान्नु हुँदैन। तर के गर्नुपर्छ, ख्रीष्ट येशू कहाँ चाहिँ जानुपर्छ। अनि हामी कतिपय अवस्थामा हामी के हुन्छौँ, न शत्रुको आवाज चाहिँ हामीले सुनिरहेको हुन्छौँ। अनि तिमीले पाप गर्यो, तिमी परमेश्वरको सन्तान हुन सक्दैनौ, तिमी परमेश्वरको सन्तान हुन लायक पनि छैनौ, तिमीलाई यस्तो त्यस्तो भनेर चाहिँ के गर्छ, शत्रुको आवाजले चाहिँ जहिले पनि के गर्छ, दोष लगाइराखेको हुन्छ। तपाईँ र मलाई जहिले पनि एट्याक मात्र गर्छ, तपाईँ र मलाई जहिले पनि परमेश्वरको उपस्थितिदेखि बाहिर लान्छ। चिन्तामा, अशान्तिमा, पीडामा, न समस्यामा चाहिँ त्यो आवाजले चाहिँ लान्छ, ग्लानीमा चाहिँ त्यो आवाजले लान्छ। र त्यसैले चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के गर्नु हुँदैन, शत्रुको आवाजलाई चाहिँ सुन्नु हुँदैन, तर ख्रीष्ट येशू कहाँ चाहिँ जान आवश्यकता छ। कहाँ जान आवश्यकता छ? अनि येशू ख्रीष्ट कहाँ चाहिँ जान आवश्यकता छ। किन? कि उहाँको प्रेमिलो आवाज सुन्नको निम्ति चाहिँ हामी उहाँ कहाँ चाहिँ हामी जान सक्छौँ। त्यस पछाडि उहाँले भन्नुहुन्छ होइन, मेरो जुवा आफूमाथि राख अनि मेरो जुवा ल्याऊ भन्नुहुन्छ होइन। अनि जुवाले चाहिँ जहिले पनि समर्पित हुने कुरालाई चाहिँ के गर्छ, प्रकट गर्छ होइन। हामी ख्रीष्टको अधिकारमा हामी आफूले आफूलाई चाहिँ समर्पित गर्न आवश्यकता छ। भनौँ त ख्रीष्ट येशू सँगसँगै हुन आवश्यकता छ। अनि टुगेदरनेस भन्छ नि होइन, ख्रीष्ट येशू सँगसँगै चाहिँ हामी हुन आवश्यकता छ होइन। जहाँ ख्रीष्ट हिँड्नुहुन्छ त्यतै त्यतै चाहिँ हामी हिँड्न आवश्यकता छ। जस्तै एउटा जुवामा नारेको गोरु एउटा यता र एउटा यता जान सक्छ? सक्दैन नि त होइन। तर सँगै हिँड्यो भने चाहिँ के हुन्छ, त्यहाँ चाहिँ उत्पादन हुन्छ होइन। त्यस्तै जब हामी ख्रीष्टसँगै हिँड्छौँ, ख्रीष्ट येशूसँगै तालमा ताल मिलाएर हिँड्छौँ, ख्रीष्टसँगै एकतामा हिँड्छौँ भने चाहिँ के हुन्छ, हामी चाहिँ ख्रीष्टको अधिकारमा चाहिँ हामी समर्पित भएको हुन्छौँ। अनि यो असजिलो जस्तो देखिएला होइन, ख्रीष्टसँग कसरी नारिनु भन्ने, तर त्यहाँ ख्रीष्ट येशूले भन्नुहुन्छ कि मेरो जुवा आफूमाथि ल्याऊ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। त्यस पछाडि उहाँले के भन्नुहुन्छ? मबाट सिक। होइन, आज विश्वासीजनले चाहिँ ख्रीष्ट येशूबाट सिक्न चाहिँ आवश्यकता छ। होइन, पवित्रता के हो, समर्पणता के हो, प्रेम के हो, अनुग्रह के हो, कृपा के हो, होइन, दया भनेको के हो, क्षमापन भनेको के हो, अनि एउटा विश्वासीको अर्को विश्वासीसँग सम्बन्ध कस्तो हुनुपर्छ, होइन, एउटा मण्डलीको अर्को मण्डलीसँग सम्बन्ध कस्तो हुनुपर्छ, संसारसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, हाम्रो बुवा मम्मीसँग छोराछोरीसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, हाम्रो विवाह कस्तो हुनुपर्छ, सम्पूर्ण कुरा चाहिँ हामीले ख्रीष्टबाट चाहिँ सिक्न चाहिँ के छ? आवश्यकता छ। र ख्रीष्टले तपाईँ र मलाई उहाँको आवाजबाट सुरु सिकाउनुहुन्छ र हामीले चाहिँ उहाँबाट चाहिँ सिक्न चाहिँ के छ? आवश्यकता छ। भन्नु मतलब ख्रीष्टले उहाँको आवाजद्वारा चाहिँ कुनै कुरा व्यक्त गर्नुहुन्छ, जसको वास्तविक अर्थ चाहिँ यो हो कि हाम्रो घनिष्ठ सङ्गति चाहिँ ख्रीष्ट येशूसँग चाहिँ हुन जाँदछ, जसलाई चाहिँ हामीले डक्ट्रिन उहाँबाट सिक्न आवश्यकता छ र जसले चाहिँ ख्रीष्टलाई प्रकट गर्छ। डक्ट्रिनले चाहिँ जहिले पनि ख्रीष्ट येशूलाई चाहिँ प्रकट गर्छ र हामीले सिकेको डक्ट्रिनले चाहिँ जहिले पनि तपाईँ र मलाई ज्ञान दिन्छ र त्यो ज्ञानमा मात्र सीमित हुँदैन, तर ख्रीष्टतर्फ चाहिँ त्यो डक्ट्रिनले चाहिँ तपाईँ र मलाई चाहिँ पुर्याउन चाहिँ आवश्यकता छ। र ख्रीष्टमा पुगेपछि हामीले थाहा पाउँछौँ कि ख्रीष्ट येशूबाट चाहिँ तपाईँ र म प्रेम गरेको छौँ, ख्रीष्ट येशूबाट चाहिँ तपाईँ र म क्षमा पाएका छौँ, ख्रीष्ट येशूबाट चाहिँ तपाईँ र म परमेश्वरमा मिलाप पाएका छौँ, ख्रीष्ट येशूबाट चाहिँ तपाईँ र मेरो शान्ति, तपाईँ र ममा चाहिँ शान्ति छ, तपाईँ र ममा चाहिँ दया छ भन्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ। होइन, म आफूलाई दण्डित गर्न सिक्छु त होइन नि त, होइन? म आफूलाई ख्रीष्टबाट अलग गर्न सिक्छु होइन, त्यो पनि होइन, होइन? म आफूले आफूलाई पापको कष्ट भोग्नलाई सिक्छु होइन, तर म के सिक्छु त? ख्रीष्टबाट म नम्रता सिक्छु र ख्रीष्टबाट चाहिँ म हृदयको दीनता चाहिँ सिक्छु। र ख्रीष्ट येशू चाहिँ मेरो निम्ति कति विशेष हुनुहुन्छ, कति अद्भुत हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ। र ख्रीष्ट येशू चाहिँ म प्रति नम्र हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी उहाँबाट सिक्छौँ। र ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई वृद्धि गराउन चाहिँ जहिले पनि के हुनुहुन्छ? उपलब्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी सिक्छौँ कि ख्रीष्ट येशू चाहिँ तपाईँ र मेरो निम्ति हृदयमा दीन हुनुहुन्छ भन्ने कुरा चाहिँ सिक्छौँ। हृदयमा दीन भन्नु मतलब चाहिँ ख्रीष्टले भन्नुहुन्छ म सबैभन्दा तल्लो स्थान चाहिँ तिम्रो निम्ति म लिन तयार छु, होइन? म तिमीभन्दा माथि हुन चाहदिनँ, तर तिमीभन्दा मेरो हृदयमा चाहिँ म तिम्रो भन्दा पनि तल्लो स्थान चाहिँ म लिन्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो भन्नु मतलब चाहिँ फिलिप्पी 2 अध्यायमा चाहिँ पावलले चाहिँ भन्छन् ख्रीष्टको जस्तो मन, होइन, कि उहाँले चाहिँ स्वर्गको स्थान छोडेर चाहिँ के गर्नुभयो? उहाँले चाहिँ तपाईँ र मलाई बचाउनु भयो। र उहाँले जे गर्नुभयो त्यहाँ चाहिँ नम्रता देखिन्छ। उहाँको कार्यमा जहिले पनि नम्रता देखिन्छ। हामीप्रति जहिले पनि उहाँले अनुग्रहद्वारा जो सोच्नुहुन्छ, अनुग्रहद्वारा सोच्नुहुन्छ भन्नु मतलब चाहिँ तपाईँ र म के को निम्ति योग्य छौँ त्यो होइन, तर तपाईँ र मेरो निम्ति के आवश्यकता छ त्यो चाहिँ उहाँले दिन चाहनुहुन्छ। त्यसरी चाहिँ उहाँले व्यवहार गर्नुहुन्छ। त्यसलाई चाहिँ अनुग्रहद्वारा चाहिँ सोचेको भन्छौँ कि ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति के आवश्यकता छ त्यो दिनुहुन्न, तर तपाईँ र मेरो निम्ति के अरे सरी तपाईँ र म के कुराको लायक छौँ त्यो चाहिँ दिनुहुन्न, तर तपाईँ र मलाई चाहिँ के आवश्यकता छ त्यो चाहिँ के गर्नुहुन्छ? ख्रीष्ट येशूले चाहिँ दिनुहुन्छ। त्यस पछाडि उहाँले भन्नुहुन्छ कि विश्राम पाउनेछौँ। केमा होइन? हाम्रो प्राणमा विश्राम पाउनेछौँ। र वास्तवमा चाहिँ हामीले हाम्रो बिजी सेड्युलबाट चाहिँ हामीले विश्राम पाउँछौँ, अनि हामी आफ्नो कामबाट चाहिँ हामीले आराम पाउँछौँ। हामीले हाम्रो ख्रीष्ट येशूमा रहेपछि चाहिँ हामी ताजगीपना पाउँछौँ, फ्रेस भन्छौँ नि होइन, रिफ्रेस हुन्छौँ। अनि हामी थकित हुँदा के गर्छौँ? हामी एकअर्कालाई आरोप लगाउँछौँ, होइन, आफूले आफूलाई आरोप लगाउँछौँ, शैतानको प्रोजेक्सनहरू प्रकट हुन्छ। तर ख्रीष्ट येशूसँग हामीले सिक्यौँ भने चाहिँ के हुन्छ? हामी एकअर्कालाई आरोप लगाउँदैनौँ, तर उहाँको आवाज सुनेर चाहिँ हामी के हुन्छौँ? आनन्दित हुन्छौँ। अनि अघि पनि हामीले भन्यौँ कि येशू ख्रीष्टको जुवा चाहिँ के छ? सजिलो छ, होइन? 30 पदमा उहाँले भन्नुहुन्छ, किनकि मेरो जुवा चाहिँ सजिलो छ र मेरो भारी हलुको छ। जब हामी ख्रीष्ट येशूको अधिकारमा हामी समर्पित हुन्छौँ भने त्यो अधिकार चाहिँ हाम्रो निम्ति के छ? त्यो अधिकारमा समर्पित हुनलाई चाहिँ हाम्रो निम्ति के छ? धेरै सजिलो छ। कारण ख्रीष्टको अधिकार चाहिँ तपाईँ र मलाई सुरक्षित राख्नको निम्ति छ, होइन? ख्रीष्टको अधिकार चाहिँ तपाईँ र मलाई प्रबन्ध गर्नको निम्ति छ, अनि येशू ख्रीष्टको अधिकार चाहिँ तपाईँ र मलाई मार्गनिर्देशन गर्नको निम्ति छ। अनि येशू ख्रीष्टको अधिकार चाहिँ तपाईँ र मेरो निम्ति भलाइ उत्पन्न गर्नको निम्ति छ, होइन? यो उहाँको अधिकारको उद्देश्य। त्यसैले यो अधिकारमा हामी समर्पित हुन चाहिँ के छ, हाम्रो निम्ति चाहिँ अत्यन्त के छ, सजिलो छ। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा कि हामीले के गर्न आवश्यकता छ, येशू ख्रीष्ट कहाँ जान आवश्यकता छ। कस्तो परिस्थितिमा? र सम्पूर्ण परिस्थितिमा, तनावग्रस्तदेखि लिएर पाप पूर्णदेखि लिएर सम्पूर्ण जीवनको परिस्थितिमा हामी कहाँ जान आवश्यकता छ? ख्रीष्ट येशू कहाँ जान आवश्यकता छ। मेरो विवाहमा समस्या भयो, म कहाँ जानुपर्छ? ख्रीष्ट येशू कहाँ। मेरो छोराछोरीमा समस्या भयो, म कहाँ जानुपर्छ? ख्रीष्ट येशू कहाँ। र मेरो घर परिवारमा समस्या भयो, म कहाँ जानुपर्छ? ख्रीष्ट येशू कहाँ। मेरो परमेश्वरसँगको सङ्गतिमा समस्या भयो, म कहाँ जानुपर्छ? ख्रीष्ट येशू कहाँ। मेरो मण्डलीसँगको सङ्गतिमा समस्या भयो, म कहाँ जानुपर्छ? ख्रीष्ट येशूकोमा चाहिँ जान आवश्यक छ। अनि त्यसैले हामी हरेक परिस्थितिमा चाहिँ हामी ख्रीष्ट येशू कहाँ चाहिँ जान आवश्यक छ। किन जाने? उहाँको आवाज सुन्नलाई। त्यस पछाडि उहाँको आवाज सुनेपछि हामी के गर्छौँ? उहाँलाई चाहिँ विश्वासपूर्वक चाहिँ उहाँलाई चाहिँ पछ्याउँछौँ। उहाँले के गर्नुहुन्छ? तपाईँ र मेरो नाम काडी काडी उहाँले बोलाउनुहुन्छ, उहाँले चिन्नुहुन्छ। त्यस पछाडि के गर्नुहुन्छ? हामी उहाँलाई पछ्याउँदै गर्दा के गर्नुहुन्छ? उहाँले सिकाउनुहुन्छ। गृह अनुग्रह के हो, कृपा के हो, सम्पूर्ण कुरा चाहिँ उहाँले के गर्नुहुन्छ? सिकाउनुहुन्छ। त्यो समयमा हामी के गर्छौँ? उहाँको जुवा चाहिँ हामी माथि राख्छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि मेरो जुवा हलुको छ, अनि यो जुवाबाट चाहिँ तिमी दायाँ बायाँ नजाऊ। तिमी दायाँ बायाँ जान्छौ भने तिम्रो एक्सिडेन्ट हुन्छ। भन्नु मतलब तिमी दुर्घटनामा पर्छौ। दुर्घटनामा पर्छौ भने गएर गाडी ठोकिनु त्यो भन्न खोजेको होइन, तर आत्मिक रूपमा दुर्घटना हुन्छ, तिमी परमेश्वरदेखि ब्याक हुन्छौ। त्यसैले के गर, यो जुवामा सँगै नारियो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यस पछाडि तिमीले सिक्नेछौ कि वास्तवमा चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टमा पाउने शान्ति के हो अनि पवित्रता के हो, त्यो कुरा चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ सिक्नेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ न, त्यस पछाडि हामी भेटी उठाउनेछौँ र अन्तिम प्रार्थना गर्छौँ। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु। हजुरको महिमा भएको होस्, हजुरको जय जयकार भएको होस् प्रभु। हजुर उचालिनुहोस् प्रभु, हजुरले सहायता गर्नुहोस् साँच्चै प्रभु। हामी हरेक परिस्थितिमा तपाईँ कहाँ आउन सकौँ प्रभु, तपाईँको आवाज सुन्नलाई, तपाईँबाट रिफ्रेस हुनलाई प्रभु हजुर कहाँ आउन सकौँ भन्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी एउटा गीत गाएर भेटी उठाउनेछौँ र अन्तिम प्रार्थना हाम्रो देवेन्द्र सरले गरेर हामी सङ्गतिलाई सक्नेछौँ।
हुन्छ, हामी 11 नम्बरको कोरस गाउँदै भेटी उठाउनेछौँ है। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सकिनँ, म कहिले उनको प्रेमलाई भुल्न सकिनँ। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनु पवित्र आत्माले भरिदिनु भयो, पवित्र आत्माले भरिदिनु भयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ महान हुनुहुन्छ। साँच्चै नै प्रभु, हामी तपाईँको आवाज सुन्छौँ अनि तपाईँ सँगसँगै हिँड्छौँ प्रभु, अनि तपाईँमा विश्राम लिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ अनि हामी प्रार्थना गर्छौँ प्रभु, यो समय अनि आउँदै गरेको त्यो वैशाखको कन्फरेन्सलाई तपाईँले सहायता गर्नुभएको होस्। सम्पूर्ण प्रभु, लाग्ने खर्चहरूलाई अनि पास्टर मिसनरीहरूको यात्राहरूलाई अनि म्यानेजमेन्ट गर्ने टिमलाई अनि प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु। अनि प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुभएको होस् प्रभु। अनि यहाँ हुनुहुने दाजु, दिदी, कमला अनि हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। मार्शल सरको परिवारलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। हामी छुट्नेछौँ। अनि प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ। माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। जय मसीह।